अभिनेता पल शाह अभिनीत फिल्म राबायण व्यावसायिक रूपमा असफल भयो। यो फिल्मको असफलतापछि अहिले उनको जीवनमा ठूलो झड्का लागेको देखिन्छ। यति मात्र होइन, उनले पहिले नै साइन गरिसकेका केही फिल्महरूबाट पनि उनलाई अलग गराइएको छ। अहिले उनलाई लिएर फिल्म निर्माण गर्न तम्सेका केही मेकरहरू हच्किएका छन्। राबायणको नतिजा निकै कमजोर र निराशाजनक आएपछि सामाजिक सञ्जालमा उनले विभिन्न टिप्पणी खेपिरहेका छन्। उनको अभिनयदेखि गेटअपसम्मको व्यापक आलोचना भएको बेला कल्ली फिल्मका निर्माण पक्षले उनलाई किरण नेपालीको प्रस्तुतिमा निर्माण हुने यो फिल्मको गत साउन 15 गते दुईवटा पोस्टर सार्वजनिक गर्दै पलको प्रमुख भूमिका रहने जनाइएको थियो।
यो फिल्मबाट अलग गरिदिए।
तर अब यो फिल्मबाट पनि उनलाई हटाइएको हो। निर्माण पक्षले सोमबार उनको ठाउँबाट नायक सौगात मल्ललाई अनुबन्धित गरिसकेको छ। पछिल्लो समय पलको नाम सुन्ने बित्तिकै मेकरहरू तर्सिनुको प्रमुख कारण राबायणको कमजोर व्यापार, उनको अभिनयको आलोचना र पल मुछेको घटनालाई लिएर भएको गलत टोका टिप्पणी रहेको बुझिएको छ। बुझिए अनुसार पल शाहकै कारण कल्लीमा केही कलाकारले काम गर्न नै मानेनन्। निर्माताले अरू भूमिकाका लागि केही स्थापित कलाकारलाई प्रस्ताव गरेका थिए, तर उनीहरूले काम गर्न अस्वीकार गरे। फिल्मबाट पललाई अलग गराइनेको एउटा प्रमुख कारण यो पनि रहेको खुलेको छ। यता पल शाहकै मुख्य भूमिका रहेको अर्को फिल्म मायावीको रिलिज मिति पनि सारिएको छ। पलको चौतर्फी विरोध र विवाद भएपछि मायावी फिल्मले सो नपाउने तथा फिल्मलाई असर पर्ने देखेर आफै निर्माता निर्देशक दिवाकर भट्टराईले विभिन्न कारण देखाउँदै 15 गतेबाट यो फिल्म सारेको देखिन्छ।